निस्किनु है एकछिन है त।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ अनलाइन टिभी नेपालमा। म सुप्रिया ढकाल। महानगरीय प्रहरी परिसर काठमाडौँ टेकुबाट अहिले हामी यो भिडियो तपाईमाझ प्रसारण गरिरहेका छौँ। रवि लामिछानेकी श्रीमती निकिता पौडेल आफ्नो जेठाजु र वकिलको साथमा प्रहरी परिसर कार्यालय आइपुगेकी छिन्। उनीहरू के का लागि प्रहरी परिसर काठमाडौँ आइपुगे, सुनौ यो अडियो। सर, आज के विषयमा निवेदन हो?
जारी दरखास्त हो, निवेदन भन्दा पनि
जाहेरी दरखास्त कसको विरुद्धमा?
यो तिनजना व्यक्तिहरू विरुद्धमा, एकजना चितवन जिल्लाको प्रहरी प्रमुख दानबहादुर मल्ल एसपी,
हजुर, एसपीजी हो।
हजुर, अनि अर्को जनास्था साप्ताहिकको प्रधान सम्पादक किशोर श्रेष्ठ र नेपाल आज नामक त्यो अनलाइन मिडियाको सञ्चालक सङ्केत कोइराला, तिनजना विरुद्ध छ।
अनि यसमा के छ, मतलब हेडलाइन तपाईँको?
यो अनुसन्धानमा रहेको कागज चाहिँ उहाँहरूले भिडियोहरू अनुसन्धानमा रहेको चिजवस्तु चाहिँ खिच्दै गरेर बाहिर फ्ल्यास आउट गर्नुभयो भन्ने विषय हो, त्यति मात्र विषय हो।
त्यति एउटा मात्रै विषयमा आज
सर, यो कुन चाहिँ कानुन, कुन चाहिँ दफाले जान्छ?
यो मुलुकी संहिता, मुलुकी फौजदारी संहिताको दफा 276 277 व्यवस्था छ, त्यो गर्न नहुने, अनुसन्धानमा रहेको कागजहरू लिक गर्न नहुने, गोप्य राख्नुपर्ने, खिच्दै गर्न नहुने भन्ने।
त्यो प्रहरीबाटै लिक भएको हो र
त्यो अब कोबाट भयो भन्ने कुरा अनुसन्धानले देखाउँछ नि।
अब अनुसन्धान।
जारी दरखास्त दर्ता भएपछि अनुसन्धानले देखाउने भयो। तर त्यो जुन हाम्रो पत्रकार शालिग्रामजीको मृत्युपछि प्रहरी पहिला रुममा पुग्यो नि, उहाँसँग भएको मोबाइलबाट जुन भिडियो अपलोड भयो त्यो त प्रहरीको कब्जामा हुनुपर्थ्यो नि, त्यो चाहिँ कसरी उहाँहरूको किशोरजी र उहाँहरूको कसरी गयो भन्ने क्वेसन हो। त्यो त प्रहरीको कब्जामा भएको भिडियो, यदि भिडियो त्यो थियो, भिडियो जेन्युन हो भने त्यो त अनुसन्धानकर्ताको ग्रिपमा हुन्छ होइन, त्यो चाहिँ कसरी उहाँहरूको मिडियामा कसरी गयो भन्ने क्वेसन हो।
सर, हजुरको परिचय?
मेरो राजेन्द्र सेडाई अधिवक्ता,
सर, निकिता
राजेन्द्र सेढाई भन्नुभयो।
राजेन्द्र सेडाई, हजुर हजुर, निकिताजीको लयर।
निकिताजीको लयर। Thank you.
हस्
वृन्द निकिता पौडेल सहितको टोली महानगरीय प्रहरी परिसर काठमाडौँ आइपुगेको झण्डै आधा घण्टा भइसकेको छ। उनीहरू के को प्रतीक्षामा छन्? जाहेरी किन दर्ता भएन? दर्शकवृन्द, हामी पल पलको अपडेट गराइरहेका छौँ। अनलाइन टिभी नेपालमा जोडिरहनुहोला।
के नाम हो?
निकिता पौडेल।
कति नम्बर?
7 नम्बर।
Contact number?
के छ सर, के छ हजुर? जारी दर्ता हो, जारी दरखास्त दर्ता। वडा नम्बर 14 हो। स्थायी हो, त्यो पनि
उहाँले डिसाइड गर्न सक्नु भएन। कार्यालय प्रमुख हामी
बस्नु मैले कति तिन चारै वर्ष जस्तो उहाँले किनभने उहाँ त्यो विदेश मन्त्री आउनु उहाँ अनि उहाँले अर्को प्रधानमन्त्री
पिपिआई भएको छ। अनि सेकेन्ड म्यान पनि हुनुहुन्न अरे उहाँको अवस्था त्यसरी चाहिँ
भनेपछि कति बजे? 1 बजेको 1:30 भएछ।
होइन, उहाँ कि उहाँले अख्तियारी प्रदान गरे हुनु पऱ्यो होइन, अख्तियार प्रदान नगरेपछि त कार्यालय प्रमुख त हुनै पऱ्यो।
अब हामीले हुलाकबाट पठाउने
उहाँले यहाँ अख्तियार दिएको कोही हुनुहुन्छ होला नि त।
होइन, अब यहाँ अब उहाँ डिनाइ गरेपछि मात्रै हुलाकबाट पठाउने भन्ने हो सर होइन, उहाँले डिनाइ गर्नुभएको छैन नि त, उहाँ त वेट, उहाँ कार्यालय प्रमुख हुनुहुन्न भन्नुभएको छ।
वेट भन्नुभएको छ, वेट भन्नुभएको छ।
उहाँले डिनाइ गरेपछि त एउटा हुलाकबाट रजिस्टर गर्ने एउटा, अर्को चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा हामीले यो नगरेको पेपर पनि उजुरी दिनु पाउँछ, त्यो हाम्रो लगभग रेडी छ। उहाँले नगरेपछि हामी त्यो पनि दर्ता गर्छौँ, नगरेपछि हामी दरपिट गर्नुहोस् भन्छौँ नि उहाँलाई। यदि हाम्रो दर्ता हुँदैन भने दर्ता नहुने कारण चाहिँ दरपिट लेख्नुहोस् भन्छौँ नि, दरपिट त गर्नु पर्यो नि दर्ता नभएपछि।
सरकारी कार्यालयमा उजुरी गर्छौँ र उहाँहरूले अनि त्यसपछि
उहाँ सपोज बाहिर जानुभयो अरे अनि त्यहाँ यस्तो दर्तै हुँदैन र त्यस्तो त
त्यसमा दर्ता त हुनुपर्ने,
उहाँले अख्तियार दिएर कोही छोड्नु भन्नुभयो होला नि त यहाँ।
होइन, यस्तो हुन्छ, के हुन्छ भने म्याडम, उहाँहरू बाहिर जानुहुन्छ भने उहाँले लेखेर दिँदा हुन्छ, उहाँ यहीँ हुँदा हुँदा चाहिँ हामीले कार्यालय समयसम्म चाहिँ कुर्नै पर्ने हुन्छ। उहाँहरूलाई
त्यसरी कुर्न त।
कुर्नु पर्ने
कुर्ने नै हो, कुर्ने भन्दा हामीसित अप्सनै छैन, किनभने हामीले सम्बन्धित ठाउँमा देखायौँ, उहाँले कार्यालय प्रमुख आउनुपर्छ भने त हामीले कुर्ने नै हो।
छैन। अब यसो गर्नु न, साथीहरूलाई मेरो विचारमा के हुन्छ भने वकिल साहब उहाँहरूलाई पनि डिसपोइन्ट नगरौँ होइन, किनभने के गर्ने भने हामी बोल्ने भन्दा यो प्रोसेस के हो भनेर होइन, तपाईँहरूले हामीले बोल्दाखेरि अलिकति आधिकारिक हुँदैन अहिले होइन।
उहाँलाई पनि के प्रोसेस त मैले बताइहालेँ, त्यही हो, उहाँहरूले सबैलाई भनिदिएको छु। हो,
वकिल साहब हुनुहुन्छ, वकिल साहबले हाम्रो
मैले भनिसकेँ उहाँहरूलाई,
होइन, त्यो त अब हामीलाई त मैले यो न्युजको लागि मात्र लिएँ कि।
तर्फबाट गरेको हुनाले है न्युजको लागि होइन,
होइन मैले यति भनेँ होइन, अहिले दर्ताकै प्रोसेसमा छ, दर्ता भएपछि तपाईँलाई म यो जारी दरखास्तको एक एक कपी सबैलाई उपलब्ध गराउँछु मिडियाको साथीहरूलाई, मैले ल्याएको छु।
होइन
यस्तो हुन्छ कि हाम्रो त अब अनलाइन टिभी हो, अनलाइन टिभी भएपछि त अब रेडियो या पत्र पत्रिका होइन कि अब हामी उद्धृत गरेर लेख्न सक्ने होइन, किनभने हामीलाई एकदम अथोराइज हजुरहरूकै नै फेस सहितको
हो, होइन यस्तो हुन्छ होइन
होइन दर्ता अहिलेसम्म यस्तो म्याडम दर्तै भएको
चाहिन्छ क्या अडियो,
दर्ता मेन
छैन, तपाईँलाई कसरी भन्नु,
श्रव्य दृश्य दुइटै चाहिन्छ, त्यही भएर।
कुरा के भयो भने होइन ठिक हो, बहिनीले भने ठिक हो, तर एक्सन भइसकेको छैन कि एक्सन
अहिले त हामी प्रोसेसमै छौँ नि।
त्यसपछि
नभइकन हामीले यसो गऱ्यौँ भन्न पाइएन होइन, हामीले यसो गरौँ भन्न पाएनौँ। बरु के हुन्छ भने वकिल साहबले अलिकति चाहिँ फिट जस्तो दिन सक्नु होला होइन, के प्रयोजनको लागि हो भन्ने कुराहरू वकिल साहबले भन्दा बेटर होला हामीले भन्नुभन्दा होइन। वकिल साहबलाई अगाडि राखेर तपाईँ किन आउनु भयो भन्दा हामी यसको लागि हामी यो कारणले चाहिँ यो पर्खिरहेछौँ, कार्यालय प्रमुख नभएको कारणले चाहिँ हामी जब उहाँ नआउन्जेलसम्म हामी यहाँ बस्छौँ भन्ने कुरा चाहिँ अब वकिल साहबले भन्दाखेरि बेटर हुन्छ कि भित्रको कन्टेन्ट
यहाँ किन आउनुभएको भन्ने कुराहरू गरिदिनु, हामी नभए
किन आएको भन्नेहरू त मैले फेसबुकमा लेखिसकेको छु नि त।
देखिसकेको छ होइन। अब फेरि हामीले भनिसकेपछि दर्ता भयो भनेर जान्छ, दर्ता भएको हुँदैन, त्यहाँनिर एउटा टेक्निकल होइन
हुँदैन।
सानो सानो कुरा
है हतार पनि गर्नु हुँदैन होइन। यसरी दर्ता गर्न आएकोमा मानौ न जस्तो अब फ्याक्ट कार्यालय प्रमुख हुनुहुन्न, कार्यालय प्रमुख हुनुहुन्न भनेपछि अब हामीले त के छ भने हरेक कार्यालयमा यस्ता दैनिक चाहिँ सार्वजनिक महत्त्वका विषयहरू कार्यालय प्रमुखको अनुपस्थितिले रोकिने जुन पद्धति छ नि त्यसमा पनि पुनर्विचार गर्नुपर्ने हो कि है। म अलिकति अफ ट्र्याकमै बोलिरहेको छु तपाईँहरूलाई होइन, हामी पनि पर्खिरहेछौँ है, हामी पर्खिरहेछौँ। हामी एउटा विधिवत तरिकाबाट यो विषयलाई स्थापित होस् होइन, हामीले पनि न्याय पाऊँ होइन, अरूले पनि न्याय पाउन् भन्ने सबैले आफ्नो कर्नरबाट प्रयास गरिरहेछन् यतिखेर। त्यसले गर्दाखेरि अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि हामी पनि होल्ड भएर बसेका छौँ। त्यसकारण जुन विषयमा हामी चाहिँ निवेदन दर्ता गर्न आएका छौँ त्यो निवेदनभित्र के छ भनेर हामीले भनिहाल्न सक्ने अवस्था आएन, आफ्नै निवेदनलाई हामीले गोप्य राख्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि केही बेर धैर्य गरिदिनु भयो अथवा तपाईँहरूलाई चाहिँ यहाँ कतिखेर कार्यालय प्रमुख आउनुहुन्छ भन्ने विषयमा चाहिँ हामी एउटा क्विक कुनै जानकारी गराउन सक्यौँ भने त्यसको कन्टेन्टको बारेमा हामी प्रतिक्रिया दिन सक्छौँ। अहिले हामी मात्रै के छ भने यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा यो केससँग सम्बन्धित विषयको निवेदन लिएर अहिले हामी कार्यालय प्रमुखलाई प्रतीक्षा गरिरहेछौँ है। I think होइन, त्यसले नै सेटिस्फाई गराउला यतिखेर। जब त्यो दर्ता हुन्छ त्यसपछि हामी कन्टेन्टमा बसेर चाहिँ केही प्रतिक्रियाहरू हामी दिन सक्छौँ है। सरी तपाईँहरूको लागि पनि, तपाईँहरूको पनि समय चाहिँ होइन पर्खिनु पर्यो होइन। अब यस्तै छ हाम्रो देशको चाहिँ परिपाटी व्यवस्था होइन। अधिकार प्रत्यायोजन चाहिँ प्रत्येक तहमा हुन सक्यो भने पो छिटो छरितो काम हुन्थ्यो होइन। आज भिआइपी आउनुभयो, भोलि अर्को कुनै इमर्जेन्सी पर्ला, पर्सि एउटा चाहिँ होइन आपतकालीन चाहिँ स्थिति आउला, बाढी पहिरो आउला, हुरी बतास आउला भनेदेखि दैनिक प्रशासन कसरी सञ्चालन हुन्छ त होइन? त्यो स्मुथनेसको लागि पनि त केही गर्नु पर्ला नि। यत्रो देशभित्रको परिसर, यत्रो प्रहरीको चाहिँ एउटा होइन सबै जनताको चाहिँ आस्थाको केन्द्रमा होइन, एक नभए अर्कोले, अर्को नभए अर्कोले कभरअप गर्ने सिस्टम गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो होइन। धन्यवाद छ तपाईँहरूलाई है, धेरै धन्यवाद।
धन्यवाद। निस्कनु त बाहिर एकछिन बाहिर जाउँ न, बाहिर निस्कि यहाँ भिडभाड गर्न नबस्छौँ त।
पर्खिनु पर्छ समय ल ल
एकछिन गरौँ, किनभने हामी वेट गर्नै पऱ्यो, वेट गर्नै पऱ्यो है।
यहाँ गर्मी भइसक्यो, लास्टै गर्मी भयो।
तपाईँ जस्तै हामी
हजुर त्यही
पर्यो नि हो,
पनि वेट गरिरहेको छौँ।
हजुर।
एकदम sir, thank you so much sir.
please हस्, thank you.
Video clear आएको छ?
छैन।
हिँड्न त्यही पनि हिँड्नु सब बाहिर जाऊ, बाहिर अपलोड गरेर आइहाल्ने, हिँड्नु एक घन्टामा आइपुगिन्छ। हिँड्नु ब्यागमा हाल्नु त, गएर पुगेर सब पुगेर आइहाल्ने, हिँड्नु न, पुगेर यो न्युज अपलोड गरेर आइहाल्ने कि।
तपाईँ
निकिताको जारी दरखास्त भएन, ढोका रुँगेर के अरे गेट रुँगेर बसिरहेको छौँ किन? पुगेर आइहाल्नु फर्स्ट।
मजाले मिलाउँछ।
होइन, यहाँ त्यो सर, त्यो दाइलाई सोध्नुपर्ने हो, सर एक्ज्याक्ट टाइम भन्नु।
होइन, एसएसपी उसलाई सर के अरे उत्तम राज पोखरेलको नम्बर खोज्नु पऱ्यो, अनि त्यहाँबाट फोन गरेर सोध्नु पऱ्यो कहाँ छ। त्यो अफिसबाट मिल्छ कि जिल्ला के अरे महानगरीय प्रहरी परिसर काठमाडौँको नम्बर खोजेर अनि त्यसबाट चाहिँ एसएसपीको नम्बर।
ए हामी होइन,
होइन, अब के गर्नु पर्खेर बसेर खाजा खाएर भनेर निस्किनु।
भित्र बोल्यो। खाना ननिस्किनु हुन्छ, कतिखेर आउँछ फेरि? अनि भोलि एक्सप्रेसमा आउनु।
अनि विदेश मन्त्री आइरहेको छ अरे।
विदेश मन्त्री बोल्यो भित्र
अँ भनेपछि अनि एयरपोर्टमा त टाइम लाग्छ। हजुर बोले, अरू त्यस्तो त केही पनि बोलेन कि। अब हामी यहाँ त यो जाहेरी गर्न आएको छौँ, अब विषयवस्तु नै हामी बताउन सक्दैनौँ अहिले। अब अहिले कार्यालय प्रमुख जुन आउनुभएको भएर हामी पर्खिन बाध्य छौँ। अब यो अधिकार प्रत्यायोजन नगर्दाखेरि यस्तो शास्ति झेल्नु परिरहेको छ भन्ने कुराहरू 1-1.5 2 मिनट
कति मिनट बोल्यो?
दुई मिनट।
2 मिनट बोल्यो।
त्यस्तै 2 मिनट
त्यो त अहिले यहाँ सबैजना घेरेर बोल्न लाउनुपर्छ भने हो कि।
बोल्न आउनुपर्छ। फेरि एकछिन अब त टाइम पनि लाग्छ नि त।
हजुर, सरोज दाईको, ए सरोजको ऊ हो, दाई हो।
दाइ,
आमा, कतिजना भयो दाजुभाइ तपाईँ?
तिनजना।
तिनजना हो? मैले तपाईँलाई कहिल्यै देखिनँ त।
एकछिन।
मैले तपाईँलाई धेरैचोटि देखाएँ।
हो र? अन्त दुईजना।
है, म अलिकति अफ ट्र्याकमै बोलिरहेको छु तपाईँहरूलाई होइन।
हजुर।
हामी पनि पर्खिरहेछौँ है, हामी पर्खिरहेछौँ। हामी एउटा विधिवत तरिकाबाट यो विषयलाई स्थापित होस् होइन, हामीले पनि न्याय पाऊँ होइन, अरूले पनि न्याय पाउन् भन्ने सबैले आफ्नो कर्नरबाट प्रयास गरिरहेछन् यतिखेर। त्यसले गर्दाखेरि अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि हामी पनि होल्ड भएर बसेका छौँ। त्यसकारण जुन विषयमा हामी चाहिँ निवेदन दर्ता गर्न आएका छौँ त्यो निवेदनभित्र के छ भनेर हामीले भनिहाल्न सक्ने अवस्था आएन। आफ्नै निवेदनलाई हामीले गोप्य राख्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि केही बेर धैर्य गरिदिनु भयो अथवा तपाईँहरूलाई चाहिँ यहाँ कतिखेर कार्यालय प्रमुख आउनुहुन्छ भन्ने विषयमा चाहिँ हामी एउटा क्विक कुनै जानकारी गराउन सक्यौँ भने त्यसको कन्टेन्टको बारेमा हामी प्रतिक्रिया दिन सक्छौँ। अहिले हामी मात्रै के छ भने यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा यो केससँग सम्बन्धित विषयको निवेदन लिएर अहिले हामी कार्यालय प्रमुखलाई प्रतीक्षा गरिरहेको छौँ। है, I think होइन, त्यसले नै सेटिस्फाई गराउला यतिखेर। जब त्यो दर्ता हुन्छ त्यसपछि हामी कन्टेन्टमा बसेर चाहिँ केही प्रतिक्रियाहरू हामी दिन सक्छौँ। है, सरी तपाईँहरूको लागि पनि, तपाईँहरूको पनि समय चाहिँ होइन पर्खिनु पर्यो होइन। अब यस्तै छ हाम्रो देशको चाहिँ परिपाटी व्यवस्था होइन। अधिकार प्रत्यायोजन चाहिँ प्रत्येक तहमा हुन सक्यो भने पो छिटो छरितो काम हुन्थ्यो होइन। आज भिआइपी आउनुभयो, भोलि अर्को कुनै इमर्जेन्सी पर्ला, पर्सि एउटा चाहिँ होइन आपतकालीन चाहिँ स्थिति आउला, बाढी पहिरो आउला, हुरी बतास आउला भनेदेखि दैनिक प्रशासन कसरी सञ्चालन हुन्छ त होइन? त्यो स्मुथनेसको लागि पनि त केही गर्नु पर्ला नि। यत्रो देशभित्रको परिसर, यत्रो प्रहरीको चाहिँ एउटा होइन सबै जनताको चाहिँ आस्थाको केन्द्रमा होइन, एक नभए अर्कोले, अर्को नभए अर्कोले कभरअप गर्ने सिस्टम गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो होइन। धन्यवाद छ तपाईँहरूलाई।